8 करोडको गाडी ओलीको सैरका लागि विमानस्थलमा राखिएको थियो।
भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई एउटा प्रश्न सोध्छु। के तपाईँ रवि लामिछानेको सम्पत्ति कति छ गेस गर्न सक्नुहुन्छ? 50 लाख होइन, 1 करोड त्यो पनि होइन, 10 करोड निकै कम भयो, 20 करोड होइन, त्योभन्दा अझ धेरै। कति धेरै त्यो म तपाईलाई अगाडि भिडियोमा भन्ने नै छु। हप्तौको रिसर्चपछि नेताहरूको सार्वजनिक सम्पत्ति विवरण, उनीहरूको लगानी, उनीहरूको कम्पनी, जग्गाको भाउ, सुनको भाउ, चाँदीको भाउ र अन्य एसेटहरूको भाउलाई एनालिसिस गरेर बनेको यस नेपालको सबैभन्दा धनी 10 नेताहरूको लिस्टमा हामीले 15 जना नेताहरूलाई राखेका छौँ, जुन आफैमा सही त देखिँदैन, तर यीमध्ये केही नेताहरूको नेटवर्थ लगभग लगभग सेम नै भएका कारण हामीले टप 10 को लिस्टमा 15 जना नेताहरूलाई राखेका हौँ। जहाँ नेपालको सबैभन्दा गरिब प्रधानमन्त्री प्रचण्ड, नेपालको सबैभन्दा पपुलर नेता बालेन शाह, अर्बपतिका ज्वाइँ न्यू लुक हेयर जेलका ब्रान्ड एम्बेसडर रवि लामिछाने, नेपो किड ट्रेन्डमा देखिएका युवाको पोलिटिसियन बुवादेखि हेलिकप्टरमा पिकनिक खान जाने नेतासँगै दुर्गा प्रसाईसम्मको नाम छ। धेरै भूमिका नबाँधी आउनुहोस् हेरौँ को हुन् त नेपालका सबैभन्दा धनी नेताहरू। नेपालको सबैभन्दा धनी नेताहरूको लिस्ट नम्बर 10 मा आउँछन् प्रचण्ड। प्रचण्डलाई नेपालको सबैभन्दा गरिब प्रधानमन्त्री पनि भन्ने गरिन्छ र प्रचण्ड पनि त्यस्तै देखाउन चाहन्छन्, तर उनले देखाउन खोजेको कुरा र उनको रहनसहनमा विरोधाभास देखिन्छ। लास्ट टाइम प्रचण्ड प्रधानमन्त्री हुँदा 2081 सालको जेठतिर उनले लगाएको घडी चर्चामा आएको थियो। उक्त घडी रोलेक्स ब्रान्डको भएको र उक्त घडीको मूल्य 78,13,000 पर्ने दाबी गरिएको थियो। यस्तै उनको छोरीले बोक्ने महँगो ब्यागको पनि चर्चा भएका छन्। केही महिना अघि 2082 सालको असोजमा पनि प्रचण्डमाथि उनकै तत्कालीन पार्टीका केन्द्रीय सदस्यले प्रचण्डले लगाउने 64 लाखको रोलेक्स घडी र छोरी गङ्गा दाहालले बोक्ने 28 लाखको लुई भिटनको ब्यागको वैधानिकता र स्रोतमाथि प्रश्न उठाएका थिए। यद्यपि कार्तिकतिरै गङ्गा दाहालले भने आफूले 1 लाख पर्ने घडी र ब्याग जिन्दगीमा कहिले पनि नकिनेको र जन्मदिनको अवसरमा उपहार पाएको बताएकी थिइन्। तर प्रचण्डको घडीको बारेमा कुनै पनि प्रतिक्रिया आएको हामीले चाहिँ भेटेनौँ। यद्यपि उनले लगाएको घडी रोलेक्स हो र लाखौँ पर्छ त्यसलाई भन्ने आवाज धेरै वर्ष पहिलाबाट नै उठेका थिए। प्रचण्डले आफूलाई गरिब देखाउन खोजे पनि 2074 सालभन्दा अगाडि उनी लाजिमपाटको घरमा प्रति महिना 1,03,000 रुपियाँ भाडा तिरेर बसेको खुलासा भएको थियो। तर त्यो घर प्रचण्डको नजिकका व्यापारीको रहेको र प्रचण्ड त्यहाँ फ्रीमै बसेको भन्ने विवाद बारम्बार उठेपछि प्रचण्डले त्यो घर छाडेका थिए। त्यो घर छोडेर प्रचण्ड खुमालटारमा बसाइ सरेका थिए। तर त्यहाँ पनि प्रचण्ड र उनी बसेको घर विवादरहित बन्न सकेन। उनको घरबेटी शारदा प्रसाद अधिकारी विभिन्न सडकको ठेक्का लिएर अलपत्र पारेका कारण बदनाम थिए। यसकारण प्रचण्डमाथि पनि विभिन्न प्रश्नहरू उठे। त्यस घरमा बसिरहँदा प्रचण्डले घरभाडा कति तिरेका छन् भन्ने अहिलेसम्म खुल्न भनिसकेको छैन भने उक्त घरमा भदौ 24 गते आगलागी भएर क्षतिसम्म भएको थियो। त्यसदिन जेनजी आन्दोलनको सहारा लिएर केही अराजकहरूले उनको चितवनमा रहेको आफ्नै घरमा पनि आगो लगाइदिएका थिए। 2079 सालमा गृह प्रवेश गरिएको यो सुविधा सम्पन्न घरमा लग्जरी सोफा, एसी, फ्यान जोडिएको र भुइँमा चिल्ला मार्बल प्रयोग गरिएको थियो। त्यहाँका स्थानीयहरूको अनुसार त्यो घर 1 करोड रुपियाँमा बनिएको थियो। प्रधानमन्त्री हुँदा 2081 सालको जेठतिर प्रचण्डले सार्वजनिक गरेको उनको सम्पत्ति विवरण अनुसार चितवनमा उनको 14 कट्ठा जग्गा र त्यसमा घर, चितवनकै अर्को ठाउँमा 1 कट्ठा जग्गा, 5 तोला सुन, एभरेस्ट ब्याङ्कमा 25 लाख रुपियाँ डिपोजिट रहेको थियो। विभिन्न वेबसाइटमा चितवनमा रहेको जग्गाको एभरेज मूल्य, सुनको अहिलेको मूल्य सबै गर्दा प्रचण्डको अनुमानित सम्पत्ति 5 करोड 13 लाख हुन आउँछ। तर बीचमा प्रचण्डको चितवनमा रहेको घर जलेका कारण यो रकम केही कम हुने अनुमान लगाउन सकिन्छ। प्रचण्डले आफ्नो यो सम्पत्ति विभिन्न समयमा प्रधानमन्त्री हुँदा, प्रतिपक्ष दलको नेता हुँदा, सांसद हुँदा र अंशबाट आर्जन गरेको बताए तापनि उनीमाथि प्रश्न उठ्ने र उनीसँग अझ धेरै सम्पत्ति हुन सक्ने आरोपहरू लाग्ने गरेका छन्। प्रचण्ड बसेको घरमा आगलागी हुँदा त्यहाँ जलेको पैसा भेटिएपछि प्रचण्ड फेरि विवादमा तानिएका थिए। केही समय अगाडि प्रचण्डले निमेश बन्जाडेसँगको इन्टरभ्यूमा आफैलाई एक्सपोज गरिदिएका थिए। उक्त इन्टरभ्यूमा उनले घरमा पैसा राख्ने भन्दा पनि अलिअलि गरेर 10 लाख 5 लाख विभिन्न ठाउँमा राख्ने गरेको बताएका थिए।
तर मैले घरमा पैसा राख्दैन थिएँ, साथीहरूकै राखिदिन्थेँ अलिअलि गरेर, बरु 10 लाख 5 लाख 10 लाख गरेर विभिन्न ठाउँमा राख्दाखेरि नै त्यो सुरक्षित पनि हुन्छ, सजिलो पनि हुन्छ।
ध्यान दिनुहोला, हामी यो लिस्टलाई सकेसम्म अनबायस्ड र विश्वसनीय बनाउने प्रयासमा छौँ। त्यसकारण प्रचण्डको नाम जोडिएको विभिन्न आर्थिक प्रकरणसँगै प्रचण्डको रोलेक्स घडीको सम्बन्धमा पुष्टि नभइसकेको र आरोप मात्र भएको कारण ती कुराहरू यहाँ जोडिएका छैनन्। यही कुरा अन्य नेताहरूमा पनि लागू हुनेछ। नेपालको सबभन्दा धनी नेताहरूको लिस्ट नम्बर 9 मा आउँछन् रासोपाबाट प्रधानमन्त्रीको भावी उम्मेद्वार बालेन्द्र अथवा भनौँ बालेन शाह। बालेनका हजुरबुवा महोत्तरीमा रहेको उनको गाउँको जमिनदार थिए, जसलाई महाजन भनेर सम्बोधन गरिन्थ्यो। नयाँ पत्रिकामा 2079 सालतिर त्यहीँका एक स्थानीयले बताएअनुसार बालेनका बुवाको करिब 70 देखि 80 बिघा जग्गा रहेको छ। यद्यपि हदबन्दीको दृष्टिले हेर्ने हो भने तराईमा बालेनका बुवासँग मात्र यति धेरै जग्गा हुनु गैरकानुनी देखिन्छ। बालेनका बुवा डाक्टर रामनारायण शाह आफै नै सरकारका एक उच्च अधिकारी थिए, जसले आयुर्वेद वैद्यखानाको म्यानेजिङ डाइरेक्टरको रूपमा पनि काम गरेका थिए भने डाक्टर शाह नेपालको आयुर्वेद क्षेत्रमा निकै नै ज्ञान भएका मानिसहरूमा गनिन्थे। यसकारणले गर्दा डाक्टर शाहले हदबन्दीभन्दा बढीको जग्गा आफूसँग राखेका थिए भन्ने पत्याउन गाह्रो हुन्छ। यद्यपि डाक्टर शाहका बुबा जमिनदार भएका कारण उनीसँग ठुलो मात्रामा जमिन हुनुलाई आश्चर्यजनक पनि मान्न सकिन्न। त्यहाँको स्थानीयका अनुसार डाक्टर शाहले मन्दिरको लागि भनेर 10 कट्ठा जग्गासम्म उपलब्ध गराएका थिए। यस्ता डाक्टर रामनारायण शाहको निधन यही वर्षको मङ्सिरमा भएको थियो। यता डाक्टर शाहका कान्छा छोरा बालेन्द्र शाहको बारेमा कुरा गर्ने हो भने बालेन एक ऱ्यापरसँगै स्ट्रक्चरल इन्जिनियर समेत हुन्। आफ्नो प्यासनलाई पछ्याउँदै विभिन्न गीतसँगै म्युजिक भिडियो सार्वजनिक गरेका बालेन शाहले इन्जिनियरिङ सम्बन्धित विभिन्न प्रोजेक्टहरूमा काम गर्दै आएका थिए भने उनले 2017 देखि 2022 एडीसम्म Balen consulting and construction private limited सञ्चालनमा ल्याएका थिए। बालेनको यस कम्पनीले घर, स्कुल, हस्पिटल, ठुला सपिङ मलहरूको नक्सा बनाउने तथा निर्माण गर्ने कामसँगै भुइँचालो प्रतिरोधक घर सम्बन्धी जानकारी र परामर्श गराउने सर्भिस दिइरहेको थियो। यसपछि बालेनले पद्म ग्रुप अफ कम्पनीमा डेपुटी जनरल म्यानेजरको रूपमा पनि काम गरेका थिए। महोत्तरीसँगै काठमाडौँमै पनि घर भएका बालेन शाहले अर्थ सरोकारको अनुसार 25 वर्षको उमेरमै आफ्नै कमाइले गाडी खरिद गरेका थिए। युवामाझ पहिला नै चर्चित रहेका बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरका लागि चुनाव प्रचारमा हिँड्दै गर्दा झन चर्चित बनेका थिए। चुनाव जितेर उनी मेयर भइसकेपछि पनि यो सिलसिला जारी नै रह्यो। अहिले बालेनको फेसबुकमा मात्रै 32 लाखभन्दा बढी फलोवरहरू छन् भने जेनजी आन्दोलनपछि त उनी नेपाली राजनीतिको चर्चाको केन्द्रमा पनि छन्। नेपालमा मात्र नभएर बालेन शाहको चर्चा अन्तर्राष्ट्रिय नै छ। 2023मा टाइम म्यागजिनले टाइम 100 नेक्स्टको लिस्टमा बालेन शाहलाई पनि राखेको थियो भने न्युयोर्क टाइम्समा पनि उनी सम्बन्धित आर्टिकलहरू आएको थियो। बालेन शाहको सम्पत्ति विवरण सार्वजनिक नभएका कारण उनको नेटवर्थ ठ्याक्कै कति रहेको छ भन्ने भन्न सकिन्न, तर उनको पुर्खौली सम्पत्ति र विगतमा उनले इन्जिनियरको रूपमा काम गरेर कमाएको रकमलाई आधार मान्ने हो भने उनको सम्पत्ति करोडौँमा नै रहेको अनुमान लगाउन सकिन्छ। इन्डियन बिजनेस डेली बिजनेस स्ट्यान्डर्डको अनुसार बालेन शाहको अनुमानित नेटवर्थ 5 देखि 6 करोडसम्म रहेको छ। यसरी अनुमानित 5 देखि 6 करोडको नेटवर्थ रहेका बालेन शाह नेपालको 9औं सबैभन्दा धनी नेता हुन्। नेपालको सबैभन्दा धनी नेताहरूको लिस्ट नम्बर 8मा आउँछन् दुई नेता, जसमध्ये एक पटक पटक प्रधानमन्त्री बनिसकेका छन् भने अर्का नेपालको श्रम मन्त्री भइसकेका नेता हुन्। उनीहरूको पार्टी फरक फरक मात्र नभएर उनीहरू अहिलेको अवस्थामा एकअर्काको पार्टीलाई मन नपराउने व्यक्तिहरूमा पर्छन्। यो लिस्टको एउटै नम्बरमा उनीहरूको नाम आउनु एउटा संयोग मात्र हो। उनीहरूमध्ये एक हुन् एमालेका अध्यक्ष केपी शर्मा ओली भने अर्का हुन् रासोपाका नेता डिपी अर्याल। पहिला कुरा गरौँ केपी ओलीको। तेह्रथुमको आठराईका एक साधारण किसान परिवारको घरमा 2008 साल फागुन 11 गते जन्मिएका केपी ओलीको परिवारको आर्थिक स्थिति खासै राम्रो थिएन। 15 वर्षको उमेरमै कम्युनिस्ट राजनीतिमा लागेका केपी ओली झापा विद्रोहपछि जेल जानुपर्ने अवस्था आयो, त्यो पनि 14 वर्षको लागि। 14 वर्षको जेल जीवन बिताएर 2044 साल असार 11 गते जेलबाट रिहा भएका केपी ओलीको आर्थिक अवस्था त्यसबेला पनि खासै राम्रो थिएन, तर त्यसपछि भने केपी ओली आर्थिक रूपमा बिस्तारै बलियो हुँदै गए। होइन, उनले जेलबाट निस्केर आर्थिक रूपमा बलियो हुनको लागि कुनै व्यापार बिजनेसको सुरुवात गरेका भने थिएनन्। उनी नेकपा मालेको राजनीतिमा लागेका थिए। जेलबाट निस्किएको केही समयमै राष्ट्र ब्याङ्कको जागिर खाइरहेकी राधिका शाक्यसँग विवाह भइसकेपछि केपी ओलीको राजनीतिकसँगै आर्थिक यात्राले राम्रो गति लिएको थियो।
केपी ओली विभिन्न समयमा गृहमन्त्री, उपप्रधान एवं परराष्ट्र मन्त्री र 4 पटकसम्म नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर जेनजी आन्दोलनपछि भने केपी ओली आफ्नो पद र सत्ता छोडी भाग्नुपर्ने अवस्था आएको थियो। यस घटनाले केपी ओलीको राजनीतिक यात्रामा मात्र असर गरेन, यसले उनको आर्थिक जीवनमा पनि प्रभाव पार्यो जब उनको घरमा आगलागी भयो। केपी ओलीको घरमा आगलागी हुँदै गर्दा त्यहाँ सुनको हात्ती भएको पनि खुलासा भएको थियो। आफ्नो खर्चिलो स्वभावका कारण केपी ओली बेला बेलामा चर्चामा आइ नै रहन्छन्। कहिले केपी ओली आफ्नो जन्मदिनमा लाखौँ खर्च गरी हेलिकप्टर उडाउने गर्छन् भने कहिले आफ्नो कार्यकर्ताको करोडौँ पर्ने गाडी चढेर हिँड्छन्। केपी ओली प्रधानमन्त्री हुँदा उनका मन्त्रीहरूले पटक पटक घुससँगै अन्य काण्डहरू घटाउने गर्दथे भने भ्रष्टाचार गर्दिन र गर्न दिन्न भने पनि केपी ओलीकै नाम पनि विभिन्न भ्रष्टाचारका काण्डहरूमा जोडिएका छन्। यो सब कुराले बदनाम बनेका केपी ओली पछिल्लो समय प्रधानमन्त्री हुँदा लामो समयपछि पनि आफ्नो र आफ्नो मन्त्रीमण्डलको सम्पत्ति विवरण सार्वजनिक नगरेका कारण विवादमा आएका थिए। ओलीले त्यसबेला सम्पत्ति विवरण सार्वजनिक नगरेको कारण उनको सम्पत्ति अहिले ठ्याक्कै कति छ त्यो भने भन्न सकिन्न। तर 2075 सालमा केपी ओली प्रधानमन्त्री भइसकेपछि सार्वजनिक भएको प्रधानमन्त्रीको सम्पत्ति विवरण विश्लेषण गरेका पत्रकार केपी ढुङ्गानाले नागरिक न्युजमा लेखेको एउटा लेख अनुसार भक्तपुरसँगै झापामा घर भएका केपी ओली र राधिका शाक्यसँग त्यसबेला लगभग 15 करोडको सम्पत्ति थियो। अहिले जग्गासँगै गरगहनाको भाउ बढे तापनि ओलीको घर जलेका हुनाले उनको सम्पत्तिमा कतिको उतार चढाव भएको छ ठ्याक्कै भन्न सकिन्न। हाल सीमित मानिसहरूसँग आर्थिक सहयोग लिएर केपी ओलीको लागि भक्तपुरको गुन्डुमा घर बनाउने काम भइरहेको भनिएको छ। उक्त घरलाई ओलीकुटी नाम दिइएको छ, तर त्यो घरको डिजाइन कुटीभन्दा पनि सुविधा सम्पन्न घर जस्तो देखिन्छ। अब कुरा गरौँ 8औं नम्बरमा रहेका डिपी अर्यालको। धादिङको एउटा गाउँको एउटा सामान्य परिवारमा जन्मिएका डोलप्रसाद अर्याल, छोटकरीमा डिपी अर्याल 2049 सालतिर काम खोज्दै काठमाडौँ आएका थिए। त्यसबेला एउटा रेस्टुरेन्टमा काम गरेका अर्याल त्यतिमै सीमित भने भएनन्। उनले आफ्नो बिजनेसको सुरुवात गरे र यसमा उनी सफल पनि भए। समय बित्दै जाँदा अर्यालले Sumire tours and travels, Yokohama Japanese language academy, Hems school, Jansagar बचत तथा ऋण सहकारी संस्था र इजी लिङ्क रेमिट्यान्स जस्ता कम्पनीहरूमा लगानी गरे भने अर्याल इजी लिङ्क रेमिट्यान्स कम्पनीको सिइओसम्म भइसकेका व्यक्ति हुन्। उनैको यस कम्पनीका ब्रान्ड एम्बेसडर रवि लामिछानेले नयाँ पार्टी खोलेपछि अर्याल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिएका थिए र उनी समानुपातिक सांसद हुँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसम्म बनेका थिए। मन्त्री हुँदा नै 2081 सालमा सार्वजनिक भएको उनको सम्पत्ति विवरण अनुसार अर्याल र उनको श्रीमती अम्बिका केसीसँग काठमाडौँमा 3 करोड मूल्यको घर अनि काठमाडौँसँगै धादिङ, लमजुङ, भक्तपुरमा 5 करोड 28 लाखभन्दा बढी वर्थको जग्गा, ब्याङ्क, इन्भेस्टमेन्ट कम्पनी र सहकारीमा 67 लाखको लगानी, इजिलिङ्क रेमिटसँगै अन्य कम्पनी टोटल 2 करोड 23 लाखमा खरिद। तर ती कम्पनीको अहिलेको वर्थको बारेमा उल्लेख नगरिएको 2 करोड 18 लाख रुपियाँको ब्याङ्क ब्यालेन्स, 3 करोड 97 लाख 50 हजार वर्थको 150 तोला सुन, 4 लाख 80 हजार वर्थको 100 तोला चाँदी, त्यसबेला नै 5 लाख 40 हजारमा खरिद गरिएको हिरा जुन चाहिँ नेचुरल हो कि ल्याबग्रोन हो उल्लेख नगरिएको, एउटा 1 करोड 25 लाखको टोयोटा प्राडो र 43 लाखको टाटा नेक्सन रहेको छ। अर्यालले सार्वजनिक गरेको यस सम्पत्ति विवरण अनुसार अर्याल दम्पतिको अनुमानित नेटवर्थ 19 करोड रहेको छ। यसरी 15 करोड हाराहारीको सम्पत्ति रहेका केपी ओली र अनुमानित 19 करोडको सम्पत्ति रहेका डिपी अर्याल नेपालको 8औं सबैभन्दा धनी नेता हुन्। नेपालको सबैभन्दा धनी नेताहरूको लिस्टको नम्बर 7मा पनि रासोपा र एमालेका नेताहरू नै छन्, जहाँ एकतर्फ रासोपाका सभापतिसम्म रहेका रवि लामिछाने छन् भने अर्कोतर्फ एमालेको नेता मात्र नभएर अर्बपति उपेन्द्र महतोका ज्वाइँसम्म रहेका रघुवीर महासेठ छन्। सबभन्दा पहिला कुरा गरौँ रवि लामिछानेको। लामिछाने बेला बेलामा विवादमा आइरहन्छन्। कहिले उनको नागरिकता काण्ड चर्चामा आउँछ भने कहिले उनको सहकारी प्रकरण चर्चामा आउँछ। उनले थुनामुक्त हुनको लागि अदालतलाई बारम्बार बुझाएको करोडौँको धरोटी पनि विवादमा आउने गरेको छ। केही मानिसहरूले रवि लामिछानेले कसरी करोडौँको धरोटी तिरे, यो सब सहकारीबाट ल्याएको रकम हो भन्ने आरोप पनि लगाउँछन्। तर यो आरोप अहिलेसम्मका लागि आरोप मात्र हो। रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको अहिलेसम्म अदालतले पुष्टि भने गरेको छैन र रवि लामिछाने आफै करोडौँको धरोटी राख्न नसक्ने व्यक्ति पनि होइनन्।
राजनीतिमा आउनुभन्दा अगाडि रवि लामिछाने नेपाली मिडिया क्षेत्रको निकै नै चर्चित प्रेजेन्टर थिए। यसकारण उनको माग पनि बढ्दो थियो। उनले न्युज 24मा र पछि ग्यालेक्सी 4Kमा आफ्नो कार्यक्रमहरू सञ्चालन गरे भने रवि लामिछाने ग्यालेक्सी 4Kको म्यानेजिङ डाइरेक्टर र 15% सेयरको सेयरधनी पनि थिए। विगतमा समाचार प्रस्तोताको रूपमा मात्र नभएर रवि लामिछानेले ब्रान्डहरूसँग मिलेर विज्ञापनको काम पनि गरेका थिए। उनले इजी लिङ्क रेमिट्यान्सको ब्रान्ड एम्बेसडरको रूपमा, कामना सेवा विकास ब्याङ्कको ब्रान्ड एम्बेसडरको रूपमा र सोनम गियरको मोडलको रूपमा काम गरेका थिए भने न्यू लुक नामको हेयर जेलमा पनि उनको फोटो देख्न सकिन्छ। यद्यपि लामिछानेले न्यू लुकसँग यसबारे सम्झौता गरेका थिए वा थिएनन् त्यसबारेमा भने हामीले भेट्न सकेनौँ। रवि लामिछाने बाहेक उनको श्रीमती निकिता पौडेल पनि आफैमा बिजनेस वुमन हुन् भने पौडेलका बुबा र रवि लामिछानेका ससुरा उद्धव पौडेल फिल्म प्रोड्युसर डिस्ट्रिब्युटर गोपीकृष्ण मुभिजको फाउन्डर र सञ्चालक हुन्। साधारण ब्याकग्राउन्डका उद्धव पौडेल फिल्म क्षेत्रमा सङ्घर्ष गरेको केही समयपछि उनको फिल्म कुसुमे रुमाल हिट भएपछि करोडपति बनेका थिए। पौडेल आफै मात्र नभएर फिल्म क्षेत्रमा उनको छोरी निकिता पौडेल पनि सफल छिन्। निकिता पौडेल 2074 सालमा चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएकी थिइन् भने उपप्रधान एवं गृहमन्त्री भइसकेपछि 2081 सालमा रवि लामिछानेले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार निकिता पौडेलसँग गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 25% सेयर छ भने पौडेलसँग गोपीकृष्ण मुभिज प्रालीको नाममा चाबेलमा रहेको 10 रोपनी 8 आना जग्गाको समेत 25% हिस्सा छ। सँगै पौडेल 3 करोड भ्यालुएसन रहेको नारी टेलिभिजन र 1 करोड भ्यालुएसन रहेको गोपीकृष्ण कामाक्षी मिडिया कम्पनीको फाउन्डर पनि हुन्। यस्तै लामिछानेले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार लामिछाने दम्पतिसँग भक्तपुरमा 1 रोपनी 1 आना जग्गा, बुढा नीलकण्ठ 8मा 5 आना जग्गा र त्यसमा बनेको घर जुन चाहिँ 3 करोड 75 लाखमा खरिद गरिएको थियो भने यो घर खरिद गर्नका लागि ब्याङ्कबाट ऋण समेत लिइएको थियो। यसबाबत 2081 सालको जेठसम्ममा 1 करोड 50 लाख तिर्न बाँकी थियो। यस्तै विवरण अनुसार लामिछाने दम्पतिसँग 80 तोला सुन र 15-20 केजी चाँदी रहेको थियो भने रवि लामिछानेको नाममा नेपाल ब्याङ्कमा 1,05,000 र ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रहेको थियो भने निकिता पौडेलको सिद्धार्थ ब्याङ्कमा 5,000, नेपाल ब्याङ्कमा 5 लाख, सनराइज ब्याङ्कमा 15,000, एनआइएमबी ब्याङ्कमा 28,000, प्रभु ब्याङ्कमा 10,511 रुपियाँ रहेको थियो। यस्तै लामिछाने दम्पतिले 2079 सालमै 42 लाखको टाटा नेक्सन इभी खरिद गरेको थियो। अब लामिछाने दम्पतिको नेटवर्थ निकाल्न निकै नै गाह्रो छ, बट तर यसलाई सुरु गरेपछि खतम त गर्नै पर्यो। सम्पत्ति विवरणमा निकिता पौडेलको गोपीकृष्ण मुभिज प्रालीको जग्गामा 25% हिस्सा रहेको र गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 25% हिस्सा रहेको लेखिएको कारण यी दुईवटै सेयर फरक फरक हुन् भन्ने अनुमान लगाउन सकिन्छ। यद्यपि म यसमा गलत पनि हुन सक्छु। यदि म गलत भए कमेन्टमा अवश्य पनि बताउनुहोला। अब कुरा गरौँ जग्गाको। गोपीकृष्ण मुभिज प्रालीको नाममा चाबेलमा रहेको 10 रोपनी 8 आना जग्गाको। यस जग्गाको 25% हिस्सा निकिता पौडेलसँग छ, जसअनुसार निकिता पौडेलको भागमा 42 आना हुन आउँछ। अब त्यो जग्गाको ठ्याक्कै मूल्य थाहा नभए पनि त्यहाँ वरपरको जग्गाको बारेमा विभिन्न अनलाइनमा हेर्ने हो भने त्यहाँको जग्गाको प्रति आना 70 देखि 85 लाखसम्म रहेको हामीले भेट्यौँ। यस हिसाबले हेर्ने हो भने निकिता पौडेलसँग रहेको 25% जग्गाको वर्थ 29 करोडदेखि 35 करोडभन्दा बढी हुने देखिन्छ। यतिमै तपाईँले जिब्रो टोक्नु भयो भने एकछिन पर्खनुहोस्, हामीले गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको कुरै गरेका छैनौँ। सम्पत्ति विवरण अनुसार निकिता पौडेलसँग कम्प्लेक्सको 25% सेयर छ, जसको वर्थ 8 करोड 75 लाख हुन आउँछ। अर्कोतर्फ 3 करोड भ्यालुएसन रहेको नारी टेलिभिजन र 1 करोड भ्यालुएसन रहेको गोपीकृष्ण कामाक्षी मिडिया कम्पनीको फाउन्डर भए तापनि तत्कालीन अवस्थामा पौडेलसँग उक्त कम्पनीहरूको पुरै सेयर रहेको वा नरहेको भन्ने विषयमा उल्लेख गरिएको छैन। यसकारण यी कम्पनीहरूमा पौडेलको सेयरको वर्थ कति छ ठ्याक्कै भन्न सकिन्न। ओभरअलमा लामिछाने दम्पतिको घर, जग्गा, सेयर, ब्याङ्क ब्यालेन्स र अन्य एसेटहरू जोड्ने हो भने लामिछाने दम्पतिको अनुमानित सम्पत्ति अथवा भनौँ नेटवर्थ 56 करोड 92 लाख 68,511देखि 62 करोड 92 लाख 68,511सम्म हुन आउँछ। यो नेटवर्थ 2081 सालको सम्पत्ति विवरणमा आधारित भएको हुँदा यसमा केही घटबढ भएको हुन सक्छ। अझ लामिछाने दम्पतिमाथि विगतमा ठुलै सङ्कट आएका कारण यो नेटवर्थ घटेको अनुमान लगाउन सकिन्छ।
तर पनि यदि तपाईहरू यस अनुमानित नेटवर्थमा विश्वास नभएको खण्डमा लामिछानेले 2081 सालमा मन्त्रीको हैसियतमा सार्वजनिक गरेको सम्पत्ति विवरण डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ र आफै यसबारे भ्यालुएसन गर्न सक्नुहुनेछ। अब कुरा गरौँ नेपालको सबभन्दा धनी नेतामध्ये सातौं नम्बरमा पर्ने अर्का नेता रघुवीर महासेठको। उपप्रधानसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका रघुवीर महासेठको सम्पत्ति विवरण जब तत्कालीन अवस्थामा अर्थात् 2081 सालको जेठमा सार्वजनिक भयो, त्यसपछि महासेठको चर्चा निकै नै भयो। उक्त विवरण अनुसार उनको सम्पत्ति यति धेरै थियो कि उनलाई त्यसबेला सबैभन्दा धनी मन्त्रीसम्म भनिएको थियो। यस्तो नभनियोस् पनि कसरी? विद्यार्थी बेलैदेखि एमालेको राजनीतिमा लागेका रघुवीर महासेठ मधेसको सम्पन्न परिवारमा जन्मिएका व्यक्ति हुन्। त्यसमाथि महासेठ अर्बपति उपेन्द्र महतोको ज्वाइँसम्म हुन्। महासेठ 2051 सालमै एमालेको सरकार हुँदा उदयपुर सिमेन्ट कारखानाको कार्यकारी अध्यक्षसम्म बनिसकेका व्यक्ति हुन्। महासेठ र उनको श्रीमती जुली कुमारी महतोको सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनीहरूको जनकपुरमा 2.5 तले घर र ठुलो मात्रामा जग्गा छ भने ललितपुरको भैँसेपाटीमा पनि 2.5 तले घरसँगै ठुलो मात्रामा जग्गा रहेको छ। साथै सिन्धुलीको कमलामाई नगरपालिकामा पनि यी दम्पतिको जग्गा छ। सम्पत्ति विवरण अनुसार महासेठ दम्पतिको बिघौँ बिघा जग्गा मात्र छैन, उनीहरूसँग 2 करोड 25 लाख नगद, 1 करोड 13 लाख वर्थको 43 तोला सुन, 1 किलोभन्दा बढी चाँदी, गुडविल फाइनेन्स, महिला लघुवित्त र कर्पोरेट ब्याङ्क वीरगञ्जमा करोडौँको सेयर रहेको छ। 2081 सालमै सार्वजनिक गरिएको रघुवीर महासेठको सम्पत्ति विवरण अनुसार यी दम्पतिको अनुमानित नेटवर्थ 82 करोडदेखि 1 अर्बसम्म रहेको छ। ध्यान दिनुहोला, यस नेटवर्थमा हामीले रघुवीर महासेठको पुरै परिवारको नाममा रहेको धनुषाको क्षीरेश्वरनाथमा रहेको 33 बिघा जग्गा, सबेलामा रहेको 39 बिघा 14 धुर जग्गा र मिथिला बिहारी नगरपालिकामा रहेको 10 कट्ठा जग्गा जोडेका छैनौँ। यसलाई नै जोड्ने हो भने महासेठ र उनको परिवारको सम्पत्ति अर्बौँ नै रहेको पक्का हुन्छ। तर भदौ 24 गते महासेठ दम्पतिको जनकपुर र ललितपुरमा रहेको घरमा ढुङ्गा मुढा र आगलागी भएका कारण उनीहरूको सम्पत्ति केही घटेको पनि अनुमान लगाउन सकिन्छ। यसरी 56 करोडभन्दा बढीको सम्पत्ति भएका रवि लामिछाने र करिब करिब 1 अर्बकै हाराहारीमा सम्पत्ति रहेका रघुवीर महासेठ नेपालको सातौं सबभन्दा धनी नेता हुन्। नेपालको सबभन्दा धनी नेताहरूको लिस्ट नम्बर 6 मा आउँछन् दुई नेताहरू, जसमध्ये एक हुन् काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र अर्का हुन् हेलिकप्टरमा पिकनिक खान पुगेका कारण फेमस बनेका काङ्ग्रेसकै नेता इन्द्रबहादुर बानिया। सबैभन्दा पहिला कुरा गरौँ शेरबहादुर देउवाको। सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा विक्रमसम्म 2003 मा जन्मिएका शेरबहादुर देउवा भविष्यमा गएर देशको प्रधानमन्त्री बन्नेछन् र उनी करोडौँको मालिक हुनेछन् भनेर कसैले सोचेका पनि थिएनन् होला। तर देउवा एक पटक होइन, दुई पटक होइन, 5 पटक देशको प्रधानमन्त्री भए भने उनी करोडौँको त के अर्बौँको मालिक बन्नसम्म सफल भए। देउवाकी श्रीमती आर्जु राणा काठमाडौँकै राणा परिवारमा जन्मिएकी महिला हुन्। 2074मा राणा कैलालीबाट चुनाव लड्दै गर्दा काङ्ग्रेसकै कार्यकर्ताले टुरिस्ट क्यान्डिडेट भनेपछि आर्जु राणाले कैलालीको धनगढीमा 3 करोड पर्ने एउटा घर नै खरिद गरेकी थिइन्। अर्कोतर्फ शेरबहादुर देउवाका छोरा जयवीर देउवा पनि व्यापार व्यवसायमा लागेका छन्। जयवीरको लगानी बच्चाहरूको डाइपर इम्पोर्ट गर्ने कम्पनी ब्लुप्रिन्ट ट्रेडिङमा पनि छ। तर देउवा परिवार निकै नै धनी भए पनि शेरबहादुर देउवा भने यसलाई लुकाउन चाहन्छन्। लास्ट टाइम 2078 सालमा प्रधानमन्त्री बन्दा त शेरबहादुर देउवाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेकै थिएनन्। लास्ट टाइम उनले सम्पत्ति सार्वजनिक गरेको भनेको 2074 सालतिर हो। तर त्यसमा पनि उनले डडेलधुरामा बुबाको नाममा भएको र कञ्चनपुरमा भएको जग्गा र 16 लाख बचत देखायो भने उनले बुढानीलकण्ठको भव्य घर जग्गासँगै आर्जु राणा र छोरा जयवीर सिंह देउवाको नाममा कुनै पनि सम्पत्ति देखाएका थिएनन्। तर देउवाले आफ्नो सम्पत्ति लुकाउन खोजे पनि देउवा र उनको परिवार अर्बपति रहेको सजिलै अनुमान लगाउन सकिन्छ। भदौ 24 गते जब उनको घरमा आगलागी भयो त्यसबेला ठुलो मात्रामा पैसा जलेको दाबी गरिएको थियो भने त्यसबेला त्यहाँ धेरै मात्रामा नेपाली रुपियाँ मात्र नभएर डलरहरू पनि पाइएको समाचारहरू आएका थिए। 2077 सालमै आर्जु राणाको नाममा स्रोत नखुलेको करिब 2 अर्ब बराबरको सम्पत्ति फेला परेको केही मिडियाले खुलासा गरेका थिए भने देउवा दम्पतिको सम्बन्ध अर्बपति आनन्दराज बताससँग पनि निकै नै राम्रो रहेको सार्वजनिक नै छ। यिनै बतास र उनको कम्पनी बतास ग्रुपले नारायणहिटी दरबारमा क्याफेटेरिया बनाउने सम्झौता गरेको एक महिनापछि नै कास्कीमा रहेको आफ्नो जग्गा देउवाका छोरा जयवीरको नाममा नामसारी गरिदिएका थिए।
शेरबहादुर देउवाका छोरा जयवीरको इन्ट्रेस्ट व्यापार व्यवसायमा मात्र छैन, उनको इन्ट्रेस्ट जग्गा जमिनमा पनि छ। 2081 साल वैशाखमा नेपाल वाचले प्रमाणसहित सार्वजनिक गरेको समाचार अनुसार 2074 सालदेखि 2078 सालसम्मको टाइम फ्रेममा जयवीर देउवाले काठमाडौँ, बर्दिया र कास्कीमा रहेको जग्गा खरिद गरेका थिए वा अंशमा पाएका थिए। यी सब जग्गाहरू जोड्दा जयवीरको नाममा टोटल 73 रोपनी जग्गा रहेको र चलन चल्तीको बजार मूल्य अनुसार त्यो जग्गाको मूल्य 1 अर्बभन्दा बढी रहेको नेपाल वाचले खुलासा गरेको थियो। यी सब कारणहरूले गर्दा देउवाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरे पनि अथवा भनौँ देखाउन नचाहे पनि उनी र उनको परिवारको नेटवर्थ 1 अर्बभन्दा बढी रहेको अनुमान सजिलै लगाउन सकिन्छ। 1 अर्बभन्दा बढी नेटवर्थ भएका कारण नेपालको छैठौँ सबभन्दा धनी नेता बन्न सफल भएका शेरबहादुर देउवापछि यही लिस्टमा आउँछन् 1 अर्बभन्दा बढीको नेटवर्थ भएका काङ्ग्रेसकै अर्का नेता इन्द्रबहादुर बानिया। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानिया तब चर्चामा आए जब उनी हेलिकप्टर चढेर पिकनिक खान गए। बानिया हेलिकप्टरबाट ओर्लिएको र उनलाई गरिएको स्वागत इन्टरनेटमा निकै नै भाइरल बनेको थियो। यसकारण उनी विवादमा पनि परे। धेरैले राज्य स्रोतको दुरुपयोग गरेको भनी आक्रोश पनि व्यक्त गरे। तर पछि भने बानियाको सचिवालयले बानिया आफ्नै निजी खर्चमा हेलिकप्टर चढेको बताएको थियो। बागमती प्रदेशको मुख्यमन्त्री रहेका बानिया हेलिकप्टर चढ्नै नसक्ने पृष्ठभूमिका होइनन्। उनी क वर्गको निर्माण कम्पनी बानिया कन्स्ट्रक्सनको फाउन्डर हुन्। 26 वर्ष पुरानो उनको यस कम्पनीसँग प्रत्यक्ष 500 र अप्रत्यक्ष 2500 भन्दा बढी कर्मचारीहरू रहेका छन् भने उनको कम्पनीले 450 भन्दा बढी प्रोजेक्टहरू कम्प्लिट गरिसकेको छ। उनको कम्पनीसँग 100 भन्दा बढी डोजर, 150 भन्दा बढी विभिन्न प्रकारका ट्रकहरू छन् भने कन्स्ट्रक्सनको कामका लागि अन्य धेरै उपकरणहरू पनि रहेका छन्। बानियाको कम्पनी बानिया कन्स्ट्रक्सनको क्लाइन्टहरू पनि निकै नै ठुला संस्थाहरू World Bank, Asian Development Bank, Exim Bank, JICA, PIF, USAID र नेपाल सरकार रहेका छन्। तर बानिया कन्स्ट्रक्सन जति नै ठुलो भए पनि यसले लिएको ठेक्काहरू चाहे त्यो सडक होस् वा बस पार्क अलपत्र पारेको पनि खुलासा भएका छन्। अब कुरा गरौँ बानियाको नेटवर्थको। बानियाको निर्माण कम्पनी बानिया कन्स्ट्रक्सनको बारेमा कुरा गर्ने हो भने कम्पनीले 2019 एडीमा 1 अर्ब 36 करोडभन्दा बढीको कारोबार गरेको थियो भने 2021 एडीमा कम्पनीले 2 अर्ब 26 करोडभन्दा बढीको कारोबार गरेको थियो। यसबाहेक बानियाको लगानी बानिया सप्लायर्स प्राली, गङ्गा साबुन र केमिकल उद्योग, इसुजु गाडीको डिलर टाइम्स मोटर्समा पनि छ। मुख्यमन्त्री भइकन बानियाले आफ्नो सम्पत्ति सार्वजनिक गरी नसकेको हुनाले बानियाको नेटवर्थ ठ्याक्कै कति छ भन्न नसकिए पनि उनी 1 देखि 2 अर्बभन्दा बढी सम्पत्तिको मालिक रहेको उनको ब्याकग्राउन्ड हेरेर बुझ्न सकिन्छ। यसरी 1 अर्बभन्दा धेरै सम्पत्ति भएका शेरबहादुर देउवा र 1 देखि 2 अर्ब हाराहारीको सम्पत्ति भएका इन्द्रबहादुर बानिया नेपालको छैठौँ सबभन्दा धनी नेता हुन्। नेपालको सबभन्दा धनी नेताहरूको लिस्ट नम्बर 5 मा आउँछन् दुर्गा प्रसाई। 2028 सालमा पूर्वको एउटा सामान्य परिवारमा जन्मिएका, औपचारिक शिक्षा पनि पुरा नगरेका, सानै उमेरमा विवाह गरेका र आफ्नो काम र व्यवसायमा पटक पटक फेल भएका दुर्गा प्रसाई देशको पाँचौँ सबभन्दा धनी नेताको रूपमा पर्नु उनले विगतमा गरेका सङ्घर्षहरूलाई देखाउँछ। यद्यपि उनको वर्तमान जस्तै विगत पनि विवादरहित भने छैन। प्रसाईका ससुरा निकै नै धनी थिए, तर उनका ससुराले बहुविवाह गरेका कारण प्रसाईका श्रीमती र सालोलाई उनका ससुराले अंश दिन आनाकानी गरेपछि प्रसाईले हिंसाको बाटो रोजेका थिए। त्यसबेला उनले माओवादीको सहयोग लिएर ससुरालाई त्रासमा पारेपछि प्रसाईको ससुराले उनको सालो रामबाबु गिरीको नाममा 3 बिघा जग्गा पास गरिदिएका थिए। यो घटना नै दुर्गा प्रसाईको लागि टर्निङ पोइन्ट बनेको थियो। जग्गा पाइसकेपछि प्रसाईले आफ्ना सालासँग मिलेर घर जग्गाको कारोबार थालेका थिए, जसमा उनी सफल भए। झापामा जग्गा कारोबारमा सफल भइसकेपछि दुर्गा प्रसाई काठमाडौँ आएका थिए र यहाँ पनि उनले घर जग्गाकै कारोबार गरेका थिए। घर जग्गाको कारोबारमा सफल भइसकेपछि प्रसाईले झापामा पूर्वाञ्चल क्यान्सर हस्पिटल र बीएनसी मेडिकल कलेज सञ्चालनमा ल्याएका थिए। दुर्गा प्रसाईका अनुसार हस्पिटल र मेडिकल कलेज समेत गरी 8 अर्ब लगानी भइसकेको छ। दुर्गा प्रसाईको यस हस्पिटलले हरेक वर्ष 1 अर्ब हाराहारीको कारोबार गर्ने गर्छ। यस्तै प्रसाईले झापाको बिर्तामोडमा 3.25 अर्ब रुपियाँभन्दा बढीको लगानीमा 5 तारे होटल बनाइरहेका छन्। यद्यपि यो सबमा दुर्गा प्रसाईले आफ्नै र आफ्नो परिवारको पैसा मात्र लगानी गरेका भने होइनन्। दुर्गा प्रसाईले 3वटा प्रोजेक्टका लागि 8वटा ब्याङ्कबाट करिब 7 अर्ब रुपियाँ ऋण लिएका थिए, जुन अहिले पनि दुर्गा प्रसाई र उनको परिवारले तिरी नै रहेका छन्। यी तिनै दुर्गा प्रसाई हुन् जसलाई बैंक विरोधी र कालोमोसो अभियान चलाउने व्यक्तिको रूपमा चिनिन्छ।
आफू पूर्ण रूपमा राजनीतिमा लागिसकेपछि आफूले सम्हाल्ने बिजनेस प्रसाईले आफ्ना छोरा निराजनलाई जिम्मा लगाएका थिए। यिनै निराजनले बैंकहरूको विश्वास जिती आफ्नो फ्यामिली बिजनेसलाई अगाडि बढाइरहेका छन्। यता काङ्ग्रेस र काङ्ग्रेसपछि माओवादी अनि त्यसपछि एमाले र त्यसपछि पनि राजावादी बनेका दुर्गा प्रसाईले विगत केही वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान चलाइरहेका छन्। प्रसाईको राजनीतिक जीवनमा उतार चढाव आए पनि आर्थिक जीवनमा भने उनी निकै नै सफल छन्। उनको नेटवर्थ ठ्याक्कै कति छ त्यो भन्न नसकिए तापनि दुर्गा प्रसाईको नेटवर्थ 2 देखि 3 अर्बभन्दा बढी भएको अनुमान सजिलै लगाउन सकिन्छ। यसरी अर्बौंका मालिक रहेका दुर्गा प्रसाई नेपालको पाँचौं सबैभन्दा धनी नेता हुन्। नेपालको सबैभन्दा धनी नेताहरूको लिस्ट नम्बर 4 मा आउँछन् दुई नेता जो एउटै पार्टीबाट हुन् र विवादित पनि छन्, जसमध्ये एक हुन् दीपक खड्का, जसलाई हामीमध्ये धेरैले चिन्दछौँ भने दोस्रो हुन् बिन्दु कुमार थापा। उनको नाम हामी कमैले सुने पनि उनको छोरालाई भने हामीले सोसल मिडियामा पटक पटक देखेका छौँ। सबैभन्दा पहिला कुरा गरौँ उनैको। जब नेपालमा नेपो बेबी ट्रेन्ड चल्यो त्यसमा एउटा अनुहार छुट्नै सकेन। त्यो छुट्न नसकेको अनुहार थियो सौगात थापाको। यिनै सौगात थापाका बुबा हुन् बिन्दु कुमार थापा। काङ्ग्रेसका नेता र गण्डकी प्रदेशको मन्त्रीसम्म रहिसकेका बिन्दु कुमार थापा अंशुभारा ग्रुपको फाउन्डर र चेयरम्यान हुन्। 1993 एडीमा सुरु भएको उनको यस कम्पनीले घर जग्गाको कारोबार, होटल व्यवसाय, अटोमोबाइल, बैंक फाइनेन्स र कृषिको क्षेत्रमा लगानी गर्ने गरेको छ भने थापा 2008 देखि 2010 एडीसम्म नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडाको भाइस प्रेसिडेन्ट र 2014 देखि 2016 एडीसम्म Pokhara chamber of commerce and इन्डस्ट्रीको president बन्न सफल भएका थिए। मन्त्री भएपछि थापाले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनको दुई श्रीमतीहरूको नाममा 32 ठाउँमा घर जग्गा रहेको छ भने उनको नाममा पनि घर जग्गाहरू रहेका छन्, जसमध्ये केहीलाई उनले घर भाडामा लगाएका छन्। त्यस्तै उनले Pokhara boutique hotel, Bagaicha resort, royal Himalayan resort, city trade mall, Gandaki trade house, Anshubhara square, Pokhara trade मलसँगै अन्य कम्पनीहरूमा लगानी गरेका छन्, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। थापा र उनको परिवारले प्रभु बैंक, लुम्बिनी विकास बैंक, एनआइसी एसिया जस्ता बैंकहरूसँगै सेयर बजारमा लिस्टेड रहेका अन्य कम्पनीहरूमा लगानी गरेका छन्, जसको लिस्ट पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यस्तै सम्पत्ति विवरण अनुसार थापा र उनको परिवारसँग 160 तोला सुन, 570 तोला चाँदी, 20 तोला हिरा रहेको छ भने 55,000 नगद रहेको छ। साथै थापाको एनआइएमबी बैंक र लक्ष्मी बैंकमा पनि लाखौंको बचत रहेको छ। थापा परिवारसँग 3वटा सवारी साधनहरू रहेका छन्। अब बिन्दु कुमार थापा र उनको परिवारको धेरै ठाउँमा घर जग्गा र धेरै ठाउँमा सेयर भएको र तीमध्ये धेरै सेयर भएका कम्पनीहरूको त वर्थ पनि खुल्न नसकेका कारण उनको नेटवर्थ ठ्याक्कै कति छ त्यो भन्न सकिँदैन। तर यी सब थापाको एसेटहरूको मूल्याङ्कन गर्दा उनको अनुमानित नेटवर्थ 4 देखि 5 अर्बभन्दा माथि रहेको छ। तर भदौ 24 गते उनका केही प्रोपर्टीहरूमा पनि तोडफोड र आगजनी भएको कारण थापाको नेटवर्थ केही घटेको अनुमान सजिलै लगाउन सकिन्छ। थापाले नै एउटा अन्तर्वार्तामा भनेअनुसार आगजनी र तोडफोडका कारण उनको 100 करोड अर्थात् 1 अर्बको सम्पत्ति ध्वस्त भएको थियो। नेपालको सबैभन्दा धनी नेताहरूको लिस्ट नम्बर 4 का अर्का नेता हुन् दीपक खड्का। काङ्ग्रेसको निकै नै प्रभावशाली नेता मानिने दीपक खड्का त्यतिबेला चर्चामा वा भनौँ विवादमा आयो जब उनले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निकाल्नका लागि अनेक तरिका अपनाए। सङ्खुवासभाका नेता दीपक खड्का केपी ओली प्रधानमन्त्री बनेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका थिए। आफ्नो कार्यकालमा खड्का कुलमानलाई हटाउनको लागि मात्र नभएर आफ्नो स्वार्थमा काम गराएका कारण पनि विवादमा आएका थिए। ऊर्जा क्षेत्रमै ठुलो लगानी रहेका ऊर्जा मन्त्रीले त्यसबेला आफ्नो स्वार्थमा कसरी के के गरे भन्ने बुझ्न तपाईँ हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुनेछ। यसबाहेक खड्का सत्ता र शक्तिको दुरुपयोग गर्दै स्काउटको जग्गा कब्जा गरेका कारण पनि विवादमा आएका थिए। पछिल्लो समय भदौ 24 गते उनको घरमा आगलागी भएपछि र त्यहाँबाट पैसाहरू उडेको दृश्य सार्वजनिक भएपछि दीपक खड्का फेरि चर्चामा आएका थिए। अब खड्काको सम्पत्तिको बारेमा कुरा गर्ने हो भने उनी लास्ट टाइम ऊर्जा मन्त्री हुँदा उनको सम्पत्ति विवरण सार्वजनिक भएको थिएन, तर 2073 सालमा राज्य मन्त्री हुँदा भने खड्काले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। उक्त विवरण अनुसार काठमाडौँको बुढानीलकण्ठमा उनको र उनको श्रीमतीको 6वटा घर छ भने सङ्खुवासभामा पनि उनको घर छ। खड्का, उनको श्रीमती र उनको कम्पनीको नाममा बुढानीलकण्ठ र चन्द्रगिरीमा 21 रोपनी 2 आना जग्गा छ भने सङ्खुवासभामा पनि उनको 56 रोपनी जग्गा रहेको छ। उनीसँग भएका ती घर जग्गा र क्यास, सुन, चाँदी, हिरा गरी उनीसँग त्यसबेला नै अर्थात् 2073 सालमै अर्बौंको सम्पत्ति रहेको खुलासा भएको थियो।
ताप्लेजुङ, रसुवामा रहेका हाइड्रो पावरहरूमा लगानी गरेका खड्काले अर्बौं लगानी गरेर काठमाडौँ र झापामा 5 स्टार होटल सञ्चालनमा ल्याएका थिए। 2079 सालमै क्यापिटल नेपालले सार्वजनिक गरेको आर्टिकल अनुसार त्यसबेला नै दीपक खड्काले 30 अर्ब लगानी रहेको प्रोजेक्टहरू सम्हालिरहेका थिए। दीपक खड्काको नेटवर्थ ठ्याक्कै कति छ त्यो भन्न नसकिए पनि खड्काको ब्याकग्राउन्ड बुझ्दा उनको नेटवर्थ 5 अर्बदेखि 10 अर्बसम्म रहेको अनुमान लगाउन सकिन्छ। यसरी 4देखि 5 अर्बसम्मको नेटवर्थ रहेका बिन्दु कुमार थापा र 5देखि 10 अर्बसम्मको नेटवर्थ रहेका दीपक खड्का नेपालको चौथो सबैभन्दा धनी नेता हुन्। नेपालको सबभन्दा धनी नेताहरूको लिस्ट नम्बर 3 मा आउँछन् दुई व्यक्ति, जसमध्ये एकका बुबा हजुरबुवा राणा शासनको बेला शक्तिशाली मानिन्थे भने अर्काका बुबा पञ्चायतको बेला शक्तिशाली मानिन्थे। राणा शासनको बेला शक्तिशाली परिवारमा हुर्किएका ती एक व्यक्ति पशुपति शमशेर राणा हुन् भने पञ्चायतको बेलामा शक्तिशाली परिवारमा हुर्किएका अर्का व्यक्ति हुन् बुद्ध एयरका वीरेन्द्र बहादुर बस्नेत। सबैभन्दा पहिला कुरा गरौँ अर्बपति पशुपति शमशेर राणाको। विक्रम सम्वत 1998 सालमा जन्मिएका पशुपति शमशेर राणा अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका नाति र विजय शमशेर जबराका छोरा हुन्। शक्तिशाली र सम्पन्न राणा खानदानमा जन्मिएका पशुपति शमशेर पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय थिए। पञ्चायतमा र पञ्चायत पछिको बहुदलीय व्यवस्थामा राणा पटक पटक अर्थ, परराष्ट्र, जलस्रोत तथा सञ्चार, पर्यटन तथा यातायात, पञ्चायत तथा स्थानीय विकास मन्त्री भएका व्यक्ति हुन्। 2046 सालपछि राप्रपा गठन गरेर राजनीति गरेका पशुपति शमशेर राणाले आफ्नो पार्टीलाई करोडौँको सहयोग गर्ने गरेका छन्। राणाले 2063 सालमै राप्रपालाई 2 करोडभन्दा बढीको घर जग्गा सहयोग गरेका थिए भने उनले त्यसपछि पनि पार्टीलाई आर्थिक सहयोग गर्न छाडेका छैनन्। पशुपति शमशेर राणाले 2028 सालमै नेपालको पहिलो ग्यास कम्पनी नेपाल ग्यास उद्योग सञ्चालनमा ल्याएका थिए। पछि 2068 सालमा पशुपति शमशेरले आफ्नो यस उद्योगलाई 88 करोडमा बिक्री गरेका थिए। अब पशुपति शमशेर राणाको सम्पत्ति विवरण सार्वजनिक नभएका कारण उनको नेटवर्थ ठ्याक्कै कति छ भन्न सकिन्न, तर अन्तिम राणा प्रधानमन्त्रीको नाति र शक्तिशाली र सम्पन्न परिवारको व्यक्ति भएका कारण उनको सम्पत्ति अर्बौंमै रहेको अनुमान लगाउन सकिन्छ।
राजा ज्ञानेन्द्रको भन्दा पनि बढी तपाईँको धनी भनेर फोर्ब्सले निकालेको रहेछ सूची। 84 मिलियन चाहिँ तपाईँको प्रपर्टी छ भनेर।
होइन होला, होइन।
5 वर्ष अघि नै नेपालका केही अनलाइन मिडियाहरूले फोर्ब्सको हवाला दिँदै पशुपति शमशेर राणाको कुल सम्पत्ति 84 मिलियन युएस डलर रहेको उल्लेख गरेका छन्। यसलाई अहिलेको एक्सचेन्ज रेटमा कन्भर्ट गर्ने हो भने पशुपति शमशेर राणाको नेटवर्थ 12 अर्ब 15 करोड 48 लाख हुन आउँछ। तर विभिन्न अनलाइन मिडियाहरूले फोर्ब्सको अनुसार पशुपति शमशेर राणाको सम्पत्ति 84 मिलियन युएस डलर रहेको दाबी गरे पनि हामीले फोर्ब्सले निकालेको त्यस्तो कुनै पनि लिस्ट, रिसर्च पेपर, आर्टिकल भने भेटेका छैनौँ। यसकारण पशुपति शमशेर राणाको नेटवर्थ 12 अर्ब नै छ भनेर ठ्याक्कै भन्न सकिँदैन, तर उनीसँग अर्बौंकै सम्पत्ति रहेको अनुमान भने सजिलै लगाउन सकिन्छ। अब कुरा गरौँ नेपालको सबैभन्दा धनी नेताको तेस्रो स्थानमा रहेका अर्का नेता वीरेन्द्र बहादुर बस्नेतको। वीरेन्द्र बहादुर बस्नेतका बुबा कुनै साधारण व्यक्ति थिएनन्। जमिनदारसम्म रहेका उनका बुबा सुरेन्द्र बहादुर बस्नेत पञ्चायतकालमा पटक पटक सरकारको उच्च अधिकारीको रूपमा नियुक्त भएका व्यक्ति थिए। साथै उनी पटक पटक कानुन तथा न्याय, शिक्षा, अर्थ र उद्योग मन्त्री बनेका व्यक्तिसम्म थिए। सम्पन्न परिवारमा जन्मिएका वीरेन्द्र बहादुर बस्नेतको बाल्यकाल आरामदायी भए पनि युवा अवस्थामा भने उनले ठूलो सङ्घर्ष गर्नुपर्यो। पहिला सुरुमा त विभिन्न व्यवसाय गर्दा फेल भइरहेका वीरेन्द्र बहादुर बस्नेत बुबा र भाइसँग मिलेर बुद्ध एयर सञ्चालन गरिसकेपछि झन ठूलो समस्यामा परे। यसबारेमा डिटेलमा बुझ्न तपाईँ हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुन्छ। अनेक सङ्घर्षपछि बुद्ध एयरलाई सफल बनाएका वीरेन्द्र बहादुर बस्नेत अहिले भने राजनीतिमा लागेका छन्। केही महिना अघि मात्र अन्य व्यक्तिहरूसँग मिलेर बस्नेतले आउँदो इलेक्सनलाई मध्यनजर गर्दै गतिशील लोकतान्त्रिक पार्टी दर्ता गराएका थिए। बुद्ध एयरको फाउन्डर र हाल कार्यकारी अध्यक्ष रहेका वीरेन्द्र बहादुर बस्नेत प्राइभेट कम्पनीको मालिक भएको र अहिलेसम्म मन्त्री नभएको कारण उनको सम्पत्ति विवरण सार्वजनिक हुने कुरै भएन। यसकारण उनको नेटवर्थ ठ्याक्कै कति छ त्यो भन्न सकिँदैन। तर उनको कम्पनीको रेभिन्यू र मिडियामा आएका अन्य समाचारहरूलाई विश्लेषण गरेर उनको सम्पत्ति कति छ भन्ने अनुमान भने लगाउन सकिन्छ। बुद्ध एयरसँग हाल 18वटा प्लेन र 1500 भन्दा बढी कर्मचारीहरू छन् भने यसको डोमेस्टिक मार्केटमा 60% भन्दा बढी मार्केट सेयर रहेको छ।
यस अनुसार बुद्ध एयर नेपाली डोमेस्टिक मार्केटको सबभन्दा ठूलो एयरलाइन कम्पनी हो। बुद्ध एयरले पछिल्लो हरेक वर्ष 13 अर्बभन्दा बढीको आम्दानी गर्ने गरेको छ। बुद्ध एयर प्राइभेट कम्पनी भएका कारण यसको भ्याल्यु ठ्याक्कै कति छ त्यो सार्वजनिक छैन। तर एउटा इन्टरभ्यूमा वीरेन्द्र बहादुर बस्नेतका भाइ र बुद्ध एयरको 40% सेयरको प्रतिनिधिसम्म रहेका शिवेन्द्र बहादुर बस्नेतले बुद्ध एयरको अनुमानित भ्याल्यु 2000 करोडभन्दा माथि हुन सक्ने बताएका थिए, अर्थात् 20 अर्ब।
अब एक्ज्याक्टली म भन्न सक्दिनँ अहिले, हैन, यसो जेनरल हैन कुरा गर्दाखेरि 2000 करोडभन्दा माथि हुनुपर्छ।
वीरेन्द्र बहादुर बस्नेत बुद्ध एयरको 60% सेयरको सेयरधनी हुन्। यस हिसाबले बुद्ध एयरमा वीरेन्द्र बहादुर बस्नेतको सेयरको अनुमानित वर्थ 12 अर्ब रहेको छ। यस्तै वीरेन्द्र बहादुर बस्नेत 50 करोडभन्दा बढीको लगानीमा खुलेको मोरङको आर्जु राइस मिलको फाउन्डर हुन् भने उनको काठमाडौँ र अन्य ठाउँमा घर जग्गा पनि रहेका छन्। यस हिसाबले हेर्ने हो भने वीरेन्द्र बहादुर बस्नेतको अनुमानित नेटवर्थ 12 देखि 13 अर्ब हाराहारी हुन आउँछ। यसरी अनुमानित 12 अर्ब नेटवर्थ रहेका पशुपति शमशेर राणा र 12 देखि 13 अर्ब हाराहारीको नेटवर्थ रहेका वीरेन्द्र बहादुर बस्नेत नेपालको तेस्रो सबैभन्दा धनी नेता हुन्। नेपालको सबैभन्दा धनी नेताहरूको लिस्ट नम्बर 2 मा आउँछन् उमेश श्रेष्ठ। भोजपुरको पहाडी भेगमा जन्मिएका उमेश श्रेष्ठ अर्बौंको सम्पत्तिका साथ नेपालको दोस्रो सबैभन्दा धनी पोलिटिसियन हुन्। उनको सम्पत्ति कति छ भन्ने बुझ्नुभन्दा पहिला उनी को हुन् त्यसबारेमा छोटकरीमा बुझौँ। विक्रमसम्म 2012 सालतिर भोजपुरको एउटा गाउँमा जन्मिएका उमेश श्रेष्ठको परिवारको आर्थिक अवस्था सामान्य थियो। भोजपुरमै पढाइ गरेका उमेश श्रेष्ठ एसएलसी दिइसकेपछि थप पढाइका लागि काठमाडौँ आएका थिए। पढाइ सकेर केही समयपछि श्रेष्ठले शिक्षा क्षेत्रमै जागिर पाएका थिए। त्यसको केही वर्षपछि 2037 सालमा दुईजना साथीसँग मिलेर श्रेष्ठले लिटल एन्जल्स स्कुलको स्थापना गरेका थिए। श्रेष्ठको यस स्टार्टअपले सफलता पायो। लिटल एन्जल्सको सफलता र त्यसबाट आएको क्यापिटललाई श्रेष्ठले अन्य कम्पनीहरूमा लगाए। उमेश श्रेष्ठले हालसम्म एक दर्जन शैक्षिक संस्था, एक दर्जन हाइड्रो पावर कम्पनी र एक दर्जन बढी कृषि कम्पनीमा लगानी गरेका छन् भने उनले दुईवटा वाणिज्य ब्याङ्क, चारवटा हस्पिटल सँगै आधा दर्जन होटलमा पनि लगानी गरेका छन्। साथै उनको काठमाडौँसँगै अन्य ठाउँमा ठूलो मात्रामा जग्गा पनि रहेको छ। तर व्यापार व्यवसायमा निकै नै सफल भएका उमेश श्रेष्ठ राजनीतिक जीवनमा भने त्यति धेरै सफल हुन सकेनन्। काङ्ग्रेसबाट राजनीति गरेका उमेश श्रेष्ठ स्वास्थ्य राज्यमन्त्रीसम्म भइसकेका व्यक्ति हुन्। उनले 2079 को निर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट चुनाव लडेका थिए, जसमा उनी रवि लामिछानेसँग पराजित हुन पुगेका थिए। अब उमेश श्रेष्ठको सम्पत्ति विवरण सार्वजनिक नभएका कारण उनको सम्पत्ति ठ्याक्कै कति छ त्यो हामीले अनुमान लगाउन सक्ने कुरै भएन। तर यसका लागि अनुमान लगाइराख्नुपर्ने जरुरी छैन, किनकि उमेश श्रेष्ठ आफैले नै आफ्नो नेटवर्थ कति छ भनेर अन्तर्वार्तामै बताइसकेका छन्। केही वर्ष अघि नै एउटा टेलिभिजन अन्तर्वार्तामा उनले बताए अनुसार उमेश श्रेष्ठसँग 25 देखि 30 अर्बको सम्पत्ति रहेको छ। यसरी 25 देखि 30 अर्ब हाराहारीको नेटवर्थ रहेका उमेश श्रेष्ठ नेपालको दोस्रो सबैभन्दा धनी नेता हुन्। नम्बर 1 मा छन् नेपालको सबैभन्दा धनी नेता मात्र नभएर नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरी। 2012 साल वैशाख 1 गते ललितपुरको सानेपामा जन्मिएका विनोद चौधरीको परिवारको पृष्ठभूमि बिजनेस नै थियो। उनको हजुरबुवाले सुरु गरेको बिजनेस त्यसबेला उनका बुवाले सम्हाल्दै आएका थिए। 18-19 वर्षको उमेरमै काठमाडौँमा साथीहरूसँग मिलेर कपर फ्लोर नामको डिस्को खोलेका विनोद चौधरीले पछि गएर आफ्नो फ्यामिली बिजनेसलाई सम्हालेका थिए र त्यही फ्यामिली बिजनेसलाई पछि गएर उनले चौधरी ग्रुपमा बदले। तर विनोद चौधरीका लागि आफ्नो फ्यामिली बिजनेस सम्हाल्नु र त्यसलाई अघि बढाउनु कम चुनौतीपूर्ण थिएन। निकै नै लामो सङ्घर्ष गरेर विनोद चौधरीले आफ्नो फ्यामिली बिजनेसलाई आज यहाँसम्म पुर्याएका छन्। यसबीचमा उनी निकै नै विवादित पनि बने। यसबारेमा डिटेलमा बुझ्न तपाईँ हाम्रो यो भिडियो हेर्न सक्नुहुनेछ। विनोद चौधरी व्यापार व्यवसायमा मात्र सफल भएनन्, उनी आफ्नो राजनीतिक जीवनमा पनि निकै नै सफल रहे। महासङ्घको राजनीतिमा लागेको छोटो समयमै महासङ्घको अध्यक्ष बन्न सफल भएका विनोद चौधरीले आफ्नो सम्बन्ध दरबारदेखि काङ्ग्रेस र काङ्ग्रेसदेखि एमाले, त्यसपछि फेरि काङ्ग्रेससम्म पुर्याए। यसबीचमा विनोद चौधरी दुई पटक समानुपातिक सांसदसम्म भए भने 2079 सालको निर्वाचनमा त उनले नवलपरासी क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव नै जितेका थिए।
हालको अवस्थामा काङ्ग्रेसमा ठुलै सङ्कट आए पनि विनोद चौधरी काङ्ग्रेसको राजनीतिमै सक्रिय छन्। अब विनोद चौधरीको सम्पत्तिको कुरा गर्ने हो भने उनको चौधरी ग्रुपको लगानी नेपालमा मात्र नभएर India, Sri Lanka, Singapore, China, America जस्ता अन्य थुप्रै देशहरूमा छ भने चौधरी ग्रुपको अन्डरमा विश्वभर 202वटा कम्पनीहरू र 261वटा ब्रान्डहरू र 20,000 भन्दा बढी कर्मचारीहरू छन्। आज चौधरी ग्रुपको वर्थ खर्बौँमा छ भने विनोद चौधरी आफै पनि नेपालको एकमात्र डलर बिलियनियर हुन्, जसलाई फोर्ब्सले 2013 एडीमा पहिलो पटक बिलियनियरको रूपमा सूचीकृत गरेको थियो। अहिलेको अवस्थामा फोर्ब्सको अनुसार विनोद चौधरीको real time net worth 2 billion US dollar छ। नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने विनोद चौधरीको टोटल सम्पत्ति 2 खर्ब 88 अर्ब 98 करोडभन्दा बढी हुन आउँछ। यसरी लगभग लगभग 3 खर्ब सम्पत्ति पुग्न लागेका विनोद चौधरी नेपालको सबैभन्दा धनी नेता मात्र नभएर नेपालको सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। अन्त्यमा यो लिस्ट आफैमा पर्फेक्ट छैन र यहाँ भनिएको नेटवर्थ एक्ज्याक्टली नहुन पनि सक्छ। यी अनुमानित र सम्बन्धित व्यक्तिले सार्वजनिक गरेको सम्पत्ति विवरण र उनीहरूको एसेटको मूल्याङ्कन गरी तयार पारिएको लिस्ट हो, जुन एकुरेट नहुन सक्छ, तर हामीले यसलाई सकेसम्म एकुरेट बनाउने कोसिस गरेका छौँ। तर यसमा कमी कमजोरी छैन म भन्दिनँ। फोर्ब्सको लिस्ट त 100% पर्फेक्ट हुँदैन भने एउटा व्यक्तिले लिमिटेड सन्दर्भहरूलाई लिएर गरेको एस्टिमेसन पूर्ण रूपमा सही छ भन्ने दाबी गर्नु बेइमानी हुन्छ। अर्कोतर्फ यी लिस्टमा भएका भन्दा धनी नेताहरू पनि हुन सक्छन्, जसले आफ्नो धनलाई देखाउन चाहँदैनन् अथवा उनीहरूको धन नै भ्रष्टाचार गरेर कमाएको र देखाउन नमिल्ने हुन सक्छ। यद्यपि हामीले यो लिस्ट तयार पार्न इमान्दार प्रयास भने गरेका थियौँ र आउने दिनहरूमा पनि गर्नेछौँ। यस भिडियो तयार पार्नका लागि प्रयोग भएका रिफरेन्सका लिङ्कहरू तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। सर्फेस लेभलमा नेताहरूको सम्पत्ति कति छ भनेर जानकारी पाउनु बाहेक यस भिडियोले हामीलाई कुनै ज्ञान दिन्छ जस्तो देखिँदैन, तर यसलाई अलिकति गहिरिएर हेर्ने हो भने हामीले त्यहाँ एउटा सत्य पाउँछौँ। त्यो सत्य के हो भन्दाखेरि हामीले जुनै नेताको जय जयकार गरेर उनीहरू जिते पनि हारे पनि उनीहरूको जीवनमा त्यस्तो ठुलो परिवर्तन आउने छैन, किनकि उनीहरू आर्थिक रूपमा बलिया छन्। तर तपाईँ हामीमध्ये केहीले कुनै नेताको जय जयकार गरी जीवन बिताउँदा र आफ्नो काममा ध्यान नदिँदा हाम्रो आफ्नै आर्थिक जीवन भन्ने सङ्कटमा पर्छ र ती नेताहरूलाई यसले कुनै फरक पर्नेवाला छैन। I mean, कुनै नेतालाई तपाईँले आफ्नो काम छोडी सपोर्ट गर्नुभयो र ऊ जित्यो भने पनि उसले तपाईँलाई स्यालेरी वा क्षतिपूर्ति त दिनेवाला छैन। तर यसो भन्दै गर्दा देशको राजनीतिमा हाम्रो ध्यान हुनु हुँदैन, राम्रो नेताको पक्ष लिनु हुँदैन भन्न मैले खोजेको होइन। तर यसलाई नै मात्र समय दिनु एउटा आम नेपालीको लागि फाइदाजनक नहुन सक्छ।